अब यो चाहिँ हाम्रो कार्यालयको एउटा इतिहास यसरी रहेको छ। त्यसै अनुसार मकवानपुर जिल्लाको पशुपन्छीको तथ्याङ्क के रहेछ त भन्दाखेरि मकवानपुर जिल्लाको पशुपन्छीको तथ्याङ्कमा गाई गोरु चाहिँ 90,661 रहेछ, राँगा भैँसी 35,781 रहेछ, बाख्रा 4,48,767 रहेछ, भेडा 175 रहेछ, सुँगुर बङ्गुर 12,072 रहेको छ भने कुखुरा चाहिँ 1,80,00,447 रहेको छ। दुध उत्पादनमा 7,714 मेट्रिक टन र राँगा भैँसीको मासु चाहिँ 371 मेट्रिक टन रहेको छ। मासु उत्पादन चाहिँ 2457 रहेको छ। त्यसै गरिकन बाख्राको मासु चाहिँ 1949 चाहिँ रहेको छ। प्रगति चाहिँ हाम्रो 81-82मा यो कार्यालयले 85.411% वित्तीय प्रगति रहेको छ भने भारी चाहिँ 99.77% रहेको छ। राजस्व सङ्कलनमा हामीले टोटलमा 3,03,245 रुपियाँ गरेका छौँ, जुन चाहिँ दण्ड जरिवानाबाट 1,08,000 रुपियाँ रहेछ। यो दण्ड जरिवाना भनेको गाई गोरुहरू ओसार पोसारदेखि लिएर पशुपन्छी ढुवानी मापदण्ड 2064 विपरीत काम गरेकोलाई हामीले गरेका छौँ। माछा चाहिँ मङ्गुर माछाहरू त्यस्तो चाहिँ ढुवानी गरेकोलाई हामीले त्यसरी गरेका छौँ। कुखुराहरूको त्यसो भनेको ढुवानी मापदण्ड विपरीत चाहिँ काम गरेकोबाट चाहिँ असुली चाहिँ 1,08,000 रुपियाँ रहेको छ। टोटल गरिकन 3,03,245 रुपियाँ रहेको छ। हामीले काम गर्दाखेरि राम्रो सफलता हामीले पाएका छौँ। त्यसमा हामीले गाईमा 1402वटा हामीले सेवा गरेका छौँ, कुकुर बिरालो 2303वटा, कुखुरा 495, बाख्रा चाहिँ 2623, बङ्गुर 12वटा, एम्बुलेन्स सेवा चाहिँ 50वटा दिएको छ। एम्बुलेन्स सेवा कस्तो हुन्छ भन्दाखेरि हामीले कृषकहरूको जुन गाई चाहिँ उठ्न सकेन त्यस्तोलाई गाउँमा पठाएर अनि त्यसको 300 रुपियाँ लानलाई 300 रुपियाँ ओहोर र दोहोरलाई दुइटै गरिकन 600 रुपियाँ लिएर तेल खर्च हामी लिएर चाहिँ पठाउने हामी गरेका छौँ। सर्जिकल सेवामा हामीले जुन कुकुरहरूको बन्ध्याकरण, पोथी कुकुरहरूको बन्ध्याकरण 16वटा, भाले कुकुरहरूको चाहिँ 7वटा र ट्युब सिस्टोटोमी जुन चाहिँ हजुरहरूले सुन्नुभएछ, अनि यो खसी बोकाहरू र राँगाहरूमा अनि पिसाब नआउने, पिसाब चाहिँ बन्द भइहाल्ने त्यस्तो चाहिँ हाम्रो डाक्टर साहेब यहीँ हुनुहुन्छ विजय पौडेलजी, उहाँले चाहिँ 5वटा चाहिँ उहाँको टिमले गर्नुभएको छ। युरल हेमाटोमा भन्दाखेरि जुन चाहिँ पिसाबमा रातो किसिमको रोगहरू, पिसाबमा रातो आउने त्यस्तो चाहिँ 4वटा र इनेलेसन चाहिँ 2टा गर्नुभएको छ। ट्युमरको केस 10वटा गर्नुभएको छ। सिजेरियन गट भनेको पेटबाट जस्तै कि मान्छेको बच्चा जन्मेन भने त्यसलाई पेट चिरेर निकाल्ने गर्छ, त्यसै गरिकन बाख्राको पनि हामीले 3वटा गरेका छौँ। हर्निया एउटा र भेसेक्टोमी चाहिँ एउटा गरेका छौँ। त्यसै गरिकन भैँसीको 2टा केस हामीले चाहिँ सिजेरियन सेक्सनबाट हामीले गरेर निकालेर सफलता हामीले पाएका छौँ। प्रयोगशाला सेवाहरूमा हाम्रो टोटल चाहिँ कल्चर हुन्छ, कुन एन्टिबायोटिकले के काम गर्यो त्यस्तो कल्चर चाहिँ हामीले 317वटा हामीले एन्टिबायोटिक सेन्सिटिभ टेस्ट गरेका छौँ। आरडिटी जुन छ 41वटा, रगत परीक्षण 54वटा, थुनेलो परीक्षण 181वटा र गोबर परीक्षण 3960वटा गरेका छौँ। सङ्क्रमण रोग विरुद्ध खोप कार्यक्रम जुन मिडियाहरूमा विभिन्न सञ्चार माध्यमहरूबाट बजिरहेको अवस्था आइरहेको अवस्थामा हामीले पिपिआर चाहिँ 3 लाख डोज हामीले दिएका छौँ। त्यसै गरिकन एचएसबीको 8,000, लम्पी स्किन 15,900, खोरेत 98,000 र स्वाइन फिभर 8,000, रेबी चाहिँ 800 डोज हामीले गरिकन टोटलमा चाहिँ 4,30,700 हामीले सेवा दिएका छौँ। नाइट्रोजन लिक्विड नाइट्रोजन चाहिँ 1800 लिटर हामीले खरिद गऱ्यौँ र वितरण चाहिँ त्यसै बागमतीमा 240 लिटर, इन्द्र सरोवरमा 240 लिटर, राक्सीराङमा 400 लिटर, थाहामा 600 लिटर हामीले गऱ्यौँ। त्यसै गरिकन अब सिमेन खरिद चाहिँ 185 डोज, 25 डोज मुरा भैँसीको, 100वटा चाहिँ जर्सीको, 60वटा चाहिँ होलस्टिन फ्रिजनको हामीले गऱ्यौँ। घाँसको बिउमा चाहिँ हजुरको टियोसेन्टी 1650 केजी, जई चाहिँ 4500 केजीमा लाभान्वित चाहिँ टियोसेन्टीबाट 300 परिवार र जई घाँसबाट 1000 जना किसानहरूले लाभान्वित हुनुभएको छ। अब हामीले कामहरू गर्दाखेरि के के कामहरू कार्यक्रम गऱ्यौँ त भन्दाखेरि हामीले 10-11वटा कार्यक्रम हामी गरेका छौँ। पशुपालन असल अभ्यास प्रवर्धन कार्यक्रम मकवानपुर गढीमा, पशु आहार आत्मनिर्भर जिल्लाभरि, त्यसपछि पशुपन्छी तथा मत्स्य पालनका लागि यन्त्र उपकरण वितरण पनि जिल्लाभरि गरेका छौँ। बङ्गुर प्रवर्धन कार्यक्रम हामीले यहाँ चौकीटोल गरेका छौँ। पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम, बाख्रा पालन प्रवर्धन कार्यक्रम, दुध उत्पादन वृद्धि कार्यक्रम, लक्षित वर्ग खरायो पालन चाहिँ भीमफेदी चाहिँ निमुवाटारमा गरेका छौँ। मागमा आधारित जीविकोपार्जन सहयोग कार्यक्रम, समुदायमा आधारित एक वडा एक कृषि कार्यक्रम यो बकैया 5 र गढीको मकवानपुर गढीको 3 नम्बर वार्डमा भएको रहेछ। अब यसको मुख्य मुख्य उपलब्धिहरू के के भयो त भन्दाखेरि यसमा जुन चाहिँ समुदायमा आधारित कार्यक्रमबाट गाई खरिद चाहिँ 94वटा भएको छ, भैँसी खरिद एउटा, चापकटर 18वटा, खुवा बनाउने मसिन एउटा, गाई गोठ निर्माण 65वटा, बाख्रा खोर 10वटा, बङ्गुरको खोर 3वटा, खरायो खोर 15वटा, पाउडर गोबर प्रशोधनका लागि पूर्वाधार निर्माण एउटा र यन्त्र उपकरणमा 10वटा। विशेष सूत्रबाट हामी र प्रहरी, पशु कार्यालय र प्रहरीले चाहिँ र यहाँ सशस्त्र प्रहरी जुन हाम्रो एसपी साहब हुनुहुन्छ र हाम्रो प्रहरीको अहिले भर्खर आउनुभएका एसपी साहबलाई पनि हामीले एकदम कडाइका साथ यो यदि तस्करी फेरि चाहिँ हजुरहरू संलग्नता हुन्छ भनेर हामीले चाहिँ त्यसमा बाँकी राख्दैनौँ भनेर त्यसरी चाहिँ कडाइका साथ गरेर हिजो पनि राति हामीले 25वटा गोरुहरू समातेर ल्याएका छौँ। जुन ट्रक नम्बर हाम्रो प्र 02 001 ख 0707 को ट्रकमा 12 चक्केमा 25वटा गोरु छ। त्यो गोरुलाई हामीले मकवानपुर गढी गाउँपालिकाको वाडा नम्बर 5 मा दिपेश दाहाल वाडा अध्यक्षज्यूको रोहबरमा, उहाँकै रोहबरमा हामीले चाहिँ दिइरहेछौँ र माथिल्लो भेगमा चाहिँ किसानहरूले हलो जोत्नको लागि उहाँहरूले प्रयोग गर्नुहुन्छ र चाहिएको बेलामा हामीलाई चाहिँ उहाँहरूले पुनः केही कानुनी प्रक्रियाहरू अपनाउँदाखेरि चाहियो भने उहाँहरूले बुझाउनुहुन्छ। त्यो शर्तमा हामीले त्यहाँ चाहिँ गोरुहरू पठाइरहेका छौँ। र यो तस्करीमा जुन मुख्य यहाँ चाहिँ संलग्नता भनेको राजनीतिक दलका पदाधिकारीहरू मुख्य चाहिँ संलग्नता चाहिँ छ जस्तो बुझिया छ। र यहाँनिर के छ भन्दाखेरि उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न छ, किनभने उच्च पदस्थ कर्मचारी र राजनीतिक दल दुइटै संलग्न भएपछि यो जुन छ नेपालको अहिले विषम परिस्थिति जो जेनजीले उठाएका कुराहरू छ त्यो जायज कुरा हो। र हाम्रो चाहिँ के हो त भन्दाखेरि उहाँहरूले करप्सनलाई रोक्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। त्यो करप्टेड जुन छ त्यसलाई रोक्नुपर्छ र त्यो कुराहरूलाई हामीले एउटा निरुत्साहित गर्नुपर्छ, त्यो कुराहरू छ त्यो हामीले गर्नैपर्छ र त्यसमा हामीले चाहिँ निरन्तर चाहिँ लागिरहेछौँ। र यसमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा, पशुपन्छी निर्देशालयमा हामीले एकदम कठोरका साथ अनुरोध गरेका छौँ। यसमा चाहिँ कसैलाई कहीँ कतैबाट चाहिँ प्रोत्साहन हुन्छ। हाम्रो चाहिँ माननीय मन्त्रीज्यू मधुसूदन पौडेल सरलाई पनि अनुरोध गरेँ र राइट म्यान राइट प्लेसमा मान्छे राख्नुपर्छ। त्यो राखिसकेपछि के हुन्छ भने त्यो मान्छेले काम गर्छ, होइन कि आफ्नोलाई काखी च्याप्ने, अरूलाई चाहिँ उ गर्ने, त्यस्तोलाई सरुवा गर्ने, बरुवा गर्ने, त्यस्तो भयो भने राम्रो हुँदैन मन्त्रीज्यू। त्यस कारणले राम्रो मान्छेलाई राम्रो ठाउँ दिनुहोस्, त्यसले काम गरोस्, जनताको पक्षमा काम गरोस्, त्यो पनि भनेका छौँ। यदि कतिको उहाँहरूबाट चाहिँ सफलता हामीले प्राप्त गर्छौँ, अहिले हामीले उहाँको उसमा हामीले महसुस गर्ने नै छौँ र बाँकी चाहिँ विषय पछि नै राख्नेछौँ। र यसरी हामीले दुईजना डाक्टर साहबलाई नेपाल पशु चिकित्सा परिषदबाट हामीले दुईजना डाक्टर साहबहरूलाई हामीले कारवाही पनि गरेका छौँ। एकजना डाक्टर साहब हाम्रै सर हुनुहुन्छ, अहिले मन्त्रालयमा कार्यरत हुनुहुन्छ, डाक्टर रामप्रकाश प्रधान सर हुनुहुन्छ, उहाँलाई हामीले 3 महिना निलम्बित हामीले गऱ्यौँ। यहाँ नेपाल पशु चिकित्सा परिषदबाट डाक्टर रामप्रकाश प्रधान सरलाई 3 महिना हामीले निलम्बित गऱ्यौँ। यही गाई गोरु तस्करीको काण्डमा चाहिँ त्यो हुनुभएको छ। अर्को चाहिँ टीकाराम नौपाने सर हुनुहुन्छ, जुन टीकाराम नौपाने सरले साधारण सदस्यताबाट पनि निलम्बित चाहिँ निलम्बित नै हटाइदिनु भएको छ, दर्ताबाट किताबबाट पनि हटिएका छन्। त्यसकारण दुईजना भेटनरी डाक्टरलाई हामीले कारवाहीमा हालेका छौँ र अरू डाक्टर साहबहरूलाई पनि हामीले सचेत गराएका छौँ। आज पनि हामीले एकजना डाक्टर साहबको लागि पठाइरहेछौँ त्यो कारवाहीको लागि। र यसरी हामीले हाथोमालो गरेर राष्ट्रको चौथो अङ्गको रूपमा पत्रकारज्यू, हाम्रो विश्व हिन्दू परिषदको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगायत सबैजनाले हाथोमालो गर्यो भने जुन राजनीतिक दलबाट जुन संरक्षण, समर्थन र प्रवर्धन भइरहेको छ त्यसलाई निरुत्साहित हुन्छ र उच्च पदस्थ कर्मचारीहरूबाट त्यस्तो चाहिँ गतिविधिलाई प्रोटेक्सन दिने काम हुन्छ भने उहाँलाई पनि अब चाहिँ यो जुन विषम परिस्थितिको जुन हाम्रो जेनजीहरूको माग छ, जुन चाहिँ अहिलेको जुन माग अनुसारको यदि चलेन भन्दाखेरि उहाँहरूलाई चाहिँ कारवाहीको उहाँहरू आफै भागी हुनुहुन्छ भन्ने विशेष अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।